आजको हाम्रो विषय छ इम्निदा भन्ने विषयमा छ। इम्निदा भनेको चाहिँ के हो त भन्ने प्रसङ्गमा छ। इम्निदालाई हेरौँ है त। यो इम्निदा भन्ने प्रसङ्गमा चाहिँ यसले चाहिँ नेपालीमा अर्थ चाहिँ के दिन्छ त? हो भन्ने अर्थ दिन्छ है। यो चाहिँ एन्सर फर्ममा जान्छ, अलि पोलाइट तरिकाले। यसलाई चाहिँ हामीले फर्मल पोलाइट अलि औपचारिक तरिकाले चाहिँ बोल्दा, औपचारिक तरिकाले बोल्दाखेरि चाहिँ अलि सम्मान दिएर बोल्नुपर्दा हो भन्नुपर्दाखेरि चाहिँ इम्निदा भनिन्छ। र यसैलाई यदि हामी क्वेसन फर्मेटमा चाहिँ यदि प्रयोग गर्नु पर्यो भने क्वेसन फर्मेटमा प्रयोग गर्दाखेरि चाहिँ हामीले इम्निदालाई चाहिँ इम्निका गरेर गर्नुपर्ने हुन्छ, प्रश्नवाचक चिन्ह, जसको अर्थ पनि के हुन्छ? हो नै भन्ने हुन्छ। जस्तो फर इक्जाम्पल के हो भने, जस्तो फर इक्जाम्पल यो छेक भनेको के हो त? किताब। किताब हो। यो कसैले तपाईँलाई यो के हो भनेर सोध्यो भने त्यस्तो बेलामा किताब हो भनेर चाहिँ तपाईँले फर्मल पोलाइटमा एन्सर दिनु पर्यो भने यसको पछाडिपट्टि ल्याएर इम्निदा ल्याएर राखिदिनु भयो भने यसको अर्थ के हुन्छ त? छेक इम्निदा, जसको अर्थ चाहिँ के हुन्छ त? किताब, किताब हो भन्ने अर्थ हुन्छ। यदि यसैमा किताब हो भनेर प्रश्न यदि तपाईँले गर्नु पर्यो भने प्रश्नको फर्मेटमा जाँदाखेरि इम्निदाको सट्टामा चाहिँ के प्रयोग गर्नुपर्छ त? का भनेर प्रयोग गर्नुपर्छ, जसको अर्थ चाहिँ के हुन्छ त? किताब हो भनेर प्रश्नवाचक चिन्हमा जान्छ। यो अहिले हामीले हेरेको विषय भनेको चाहिँ फर्मल पोलाइटको प्रसङ्गमा। यसै गरी यसलाई चाहिँ हामीले नेगेटिभमा पनि हेर्नुपर्ने हुन्छ। होइन भन्नुपर्ने प्रसङ्ग पनि छ। होइन भन्नुपर्दा पनि नाउनसँग चाहिँ के लाग्छ त? इ र गा, इ र गाको पछाडिपट्टि चाहिँ आनिम निदा भनेर लागेको हुन्छ एन्सर फर्मेटमा। यदि यसैलाई क्वेसनमा जानु पर्यो भनेदेखि के गर्नुपर्छ त? आनिम निका भनेर प्रश्नवाचक चिन्ह लगाउनु पर्ने हुन्छ नेगेटिभमा। होइन भनेर चाहिँ यदि कुरा गर्नु पर्दाखेरि क्वेसन फर्मेटमा होइन किताब हो भन्नु पर्यो भने छेक इम्निदा भन्नु पर्यो। किताब होइन भनेर चाहिँ यदि तपाईँले भन्नु पर्यो भने एन्सर फर्मेटमै भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त? छेकको पछाडिपट्टि यहाँनिर एउटा अप्सन छ इ र गा भन्ने प्रसङ्ग। यदि तपाईँको नाउन कन्सोनेन्टमा इन्डिङ भएको छ भने इ लाउनु पर्यो, भवेलमा इन्डिङ भएको छ भने गा लाउनु पर्यो। त्यही अनुसार छेक भन्दाखेरि कन्सोनेन्टमा इन्डिङ भइसकेपछि के लगाउनु पर्यो? इ। छेक इ आनिम निदा किताब होइन भनेर एन्सरमा गयो भने यसैलाई क्वेसन फर्मेटमा जाँदाखेरि के हुन्छ त? छेक इ आनिम निका भनेर चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। ल, यस्तै तरिकाले हामी एक दुईवटा अरू कुराहरू पनि हेर्दै जान्छौँ। ल, यसलाई चाहिँ एकचोटि नोट गर्नु होला। ल, अगाडि बढौँ। ल हेर्नुहोस्, त्यहाँ के लेखेको छ? इब्निता। अर्को साइडमा के लेखेको छ? ईगा आनिम्निता। हो र होइन भन्ने प्रसङ्गमा छ। यसलाई हेर्दैछौँ। इब्निताको क्वेसन फर्म के हुने भयो त? इब्निका हुने भयो भने ईगा आनिम्निताको चाहिँ होइन भन्नेलाई चाहिँ क्वेसन फर्ममा जाँदा के भयो त? ईगा आनिम्निका भनेर चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यस्तै अगाडि बढौँ। इब्निता भनेको चाहिँ कुन फर्मेटमा गयो त? ईगा इब्निता भनेपछि कुन फर्मेटमा गयो त? एकदम फर्मल पोलाइटमा गयो भने इब्निताको चाहिँ इन्फर्मलमा लिएर आउँदाखेरि चाहिँ इन्फर्मल फर्ममा जाँदाखेरि चाहिँ के हुन्छ त? एयो र इएयो भन्ने हुन्छ है। एयो र त्यसपछि गएर इएयो भन्ने हुन्छ। फेरि यो पनि सेम, यदि नाउन कन्सोनेन्टमा इन्डिङ भएको छ कि, जस्तो एउटा छेक लेखौँ, त्यस्तै गरेर अर्को उयु लेखौँ, यसरी लेखिने क्रममा नाउन कन्सोनेन्टमा इन्डिङ भएको छ कि भवेलमा इन्डिङ भएको छ भन्ने कुरा हेर्नुपर्छ। यदि नाउन जस्तो छेक लेख्दा तल फाचिम छ अथवा कन्सोनेन्टमा इन्डिङ भएको छ भने, यसरी फाचिममा इन्डिङ भएको छ भने सधैँ हामीले के प्रयोग गर्ने? इएयो प्रयोग गर्नु पर्यो। र यसरी नाउन भवेलमा इन्डिङ भएको छ भने सधैँ हामीले के प्रयोग गर्नु पर्यो? एयो प्रयोग गर्नु पर्यो। अब किताब हो भनेर इन्फर्मलमा बोल्नु पर्यो भने छेकको पछाडि के लाग्ने भयो त? छेक इएयो भनेर भन्नु पर्यो भने उयुको पछाडि के लगाउनु पर्यो त? उयु एयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। यो चाहिँ भयो इन्फर्मलमा। अब लागौँ हामी आनिमनिदाको प्रसङ्गमा। ल, आनिमनिदाको पनि इन्फर्मल फर्मेट हुन्छ। जस्तो इगा आनिमनिदाको चाहिँ इन्फर्मलमा जाँदाखेरि के हुने रहेछ त? इगा आनिएयो र इगा आनिएयो, यहाँ दुईवटा कुरा छ। यो फुल स्टपमा प्रयोग गर्नुभयो भने यो एन्सर फर्मेटमा जान्छ भने प्रश्नमा जाँदा के हुन्छ त?
प्रश्नमा गयो भने अटोमेटिक क्वेसन फर्मेटमा जान्छ। अब यसैलाई हामीले जस्तो अघिकै प्रसङ्ग अनुसार ल छेक भनेर लेखेका थियौँ भने त्यसैलाई हेरौँ। जस्तो छेक लेख्यौँ एउटा, अर्को हामीले के लेखेका थियौँ त उयु लेखेका थियौँ हो भन्ने प्रसङ्गमा भने, अब होइन भन्ने प्रसङ्गमा जाँदा यहाँ इ र गा छ भने इ भनेपछि केमा त कन्सोनेन्ट एन्डिङमा जानु पऱ्यो भने गा भनेको केमा त भवेल एन्डिङमा जानु पऱ्यो। भनेपछि छेक भनिसकेपछि कन्सोनेन्टमा एन्डिङ भएपछि के आयो त छेक इ। अब यसलाई इन्फर्मलमा जाँदाखेरि हामीले के गर्न सक्छौँ त आनी एयो गर्न पाइयो एन्सर फर्मेटमा। त्यसै गरी उयुको पछाडि के लाग्ने भयो गा, उयु गा आनी एयो भनेर गर्नु पर्यो। दुईटै एन्सर फर्मेटमा गयो कि यो किताब होइन, त्यसै गरी दुध होइन भन्नलाई। यदि किताब होइन भनेर यदि प्रश्न गर्नु पर्यो भने यो फुल स्टपको सट्टामा हामीले यसलाई के गर्नु पर्यो त प्रश्नवाचक चिन्ह लगाएर चाहिँ यसलाई हामीले प्रश्नवाचकको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। ल त्यस्तै अगाडि हेरौँ। ल अब फानमालको प्रसङ्गमा जाउँ। ल अब फाइनलको प्रसङ्गमा हेरौँ त यो फानमाल भनेको चाहिँ ठाडो भाषाको प्रसङ्गमा इम्निदा भनेको केमा गयो त फर्मल पोलाइटमा गयो, औपचारिकमा गयो भने यो इएयो र एयो भन्ने केमा गयो त अनौपचारिकमा गयो। त्यसै गरी साथीहरूसँग आफूभन्दा साना मान्छेसँग ठाडो तरिकाले बोल्दाखेरि इब्निदाको सट्टामा अब हामीले के प्रयोग गर्न सक्ने रहेछौँ त इया भनेर प्रयोग गर्नु पर्यो। यदि फुल स्टप लगाउनुहुन्छ भने हो एन्सर फर्मेटमा गयो भने क्वेसनमा जानु पर्यो भने इयाको पछाडिपट्टि के लगाउनु पर्यो त प्रश्नवाचक चिन्ह लगाउनु पर्यो। भनेपछि छेकको पछाडिपट्टि अब हामीले के लगाउने त छेकको पछाडिपट्टि इया लगाएर फुल स्टप लगाइदिनु भयो भने किताब हो, तपाईँले साथीहरूसँग बोल्दाखेरि प्रयोग गर्न पाइयो। त्यसै गरी आफूभन्दा सानासँग, तर किताब हो भनेर यदि साथीहरूसँग अथवा साना मान्छेहरूसँग कुरा गर्दाखेरि इयाको पछाडिपट्टि गएर तपाईँले प्रश्नवाचक चिन्ह लगाइदिनु भयो भने हुन्छ, जसको अर्थ पनि के हुन्छ त हो नै भन्ने हुन्छ। अब होइन भन्नेको चाहिँ फानमाल के हुन्छ भन्ने प्रसङ्गमा एकछिन हेरौँ। ल यो होइन भन्ने जुन प्रसङ्ग छ आनिम निदा भन्ने जुन छ, आनिम निदाको चाहिँ ठाडो भाषा भनेको चाहिँ के हुँदो रहेछ त ईगा आनिया, ईगा आनिया। जस्तो हामीले फेरि त्यही छेके लेख्यौँ, छेको पछाडि छेक ई आनिया लेख्यो भनेदेखि यसको अर्थ के हुन्छ त किताब होइन भन्ने हुन्छ। भनेपछि यो कस्तोमा गयो त यो पनि ठाडो भाषामा गयो भनेर बुझ्नु पर्यो। यो पनि साथी तथा आफूभन्दा साना मान्छेलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी यदि प्रश्नमा जानु पर्यो भने लास्टमा यो आनियाको पछाडिपट्टि हामीले गएर के लगाइदिनु पर्यो प्रश्नवाचक चिन्ह लगाइदिनु पर्ने हुन्छ। यस्तो तरिकाले चाहिँ हामीले यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल एउटा इक्जाम्पल गरेर हेरौँ। ल जस्तो यहाँनिर एउटा इक्जाम्पल छ, इक्जाम्पललाई हेरौँ त। ल खुबुन भनेको उहाँ चाहिँ उइसा भनेको के हो डक्टर इम्निदा भनेको हो। यो इम्निदा भनेको कुन फर्मेटमा छ त पोलाइट फर्मेटमा छ भने यसैलाई इन्फर्मलमा जाँदाखेरि के लाग्यो त उइसा भनेर लेख्दाखेरि यहाँ भवेल एन्डिङ भएपछि के लाग्यो त य यो भनेर लाग्यो। खुबुन उहाँ चाहिँ को हुन् त उइसा भनेको डक्टर, डक्टर हो भनेर चाहिँ बोलिएको छ। अब यसैलाई ठाडोमा जाने हो भने अझ के हुन्छ त उइसा उइसा इया भनेर भनिदिँदाखेरि भयो। अब यदि होइन भन्नु पर्यो भनेदेखि उइसाको पछाडिपट्टि के लगाउनु पर्यो त उइसा भवेल एन्डिङ भएपछि उइसागा आनी निदा। अब यो फर्मेटमा फर्मलमा गयो। अब इन्फर्मलमा जाँदाखेरि यही के हुन्छ त उइसागा आनी ए आनी ए यो भनेर प्रयोग गर्न पाइयो। त्यसै गरी ठाडोमा जाँदाखेरि के हुन्छ त यो उइसागा आनी या भनेर प्रयोग गर्न पाइयो। ल यस्तो तरिकाले चाहिँ यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्रश्नवाचनमा जाँदाखेरि फर्मलमा जाँदाखेरि बनिदाको सट्टामा के लगाउनु पर्यो बनिदाको सट्टामा के लगाउनु पर्यो बनिका भनेर लगाउनु पर्यो प्रश्नवाचक चिन्ह भने आनिम निदाको सट्टामा आनिम अगाडिपट्टि इरगा पनि हुन्छ है, इरगा आनिम निदा छ भने इरगा आनिम निदाको पछाडिपट्टि के लाग्ने भयो त इगा आनिम निका भनेर चाहिँ हामीले यसलाई प्रश्नवाचक लगाएर चाहिँ यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो त अहिले जति पनि हेरेका छौँ सबै प्रेजेन्टमा मात्रै हेरेका छौँ, यसलाई पास्टमा कसरी प्रयोग गरिन्छ भन्ने विषयमा पनि म सिकाउँछु। एक दुईवटा अरू इक्जाम्पल हेर्दै जाउँ। जस्तो आबजिनन सन्सेङ्नी निदा, आबजी भनेको के हो त आबजी भनेको बुवा। अब बुवा चाहिँ को हुन् त सन्सेङ्नी मिनिदा, बुवा चाहिँ को हुन् त टिचर हो। टिचर हो भन्नु पर्यो भनेदेखि बुवालाई सम्मान गरेर बोल्दाखेरि इम्निदा भयो। अब मानौँ यहाँनिर बुवाको सट्टामा तपाईँको कोही साथी ल राम मानौ राम छ भनेदेखि रामको पछाडिपट्टि इम्निदा लेखे पनि ठिक छ, अथवा सिधै गएर हामीले इएओ लेख्दा पनि पाइयो, इन्फर्मल प्रयोग गर्न पनि पाइयो, अथवा अझै ठाडोमा जाँदाखेरि इया भनेर भन्दा पनि पाइयो हैन। अब यसैलाई बुवा चाहिँ टिचर होइन भन्नु पर्यो भने सनसिङ निम लेखिसकेपछि केमा कन्सोनेन्टमा एन्डिङ भएको छ त्यही भएर ई लाग्यो, अनि पछाडिपट्टि के प्रयोग गर्नु पर्यो त 아닙니다 भनेर चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ है। ल यस्तो तरिकाले चाहिँ तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्दै जानु होला। ल अर्को पाटोमा हेरौँ, यसको पास्टमा के प्रयोग गरिन्छ भन्ने विषयमा हेरौँ है त। ल यहाँ यसको फर्मुला चाहिँ फर्मुला हेरौँ त। 입니다लाई चाहिँ प्रेजेन्ट फर्ममा प्रयोग गर्दाखेरि है हामी 입니다 이에요 present फर्मुला जाँदाखेरि 입니다, इन्फर्मलमा जाँदाखेरि चाहिँ के हो त इएयो र एयो प्रयोग गर्छौँ भने यदि पास्टमा प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त इयस सुम्निदा अथवा यस सुम्निदा गर्नु पर्यो। भन्न खोजेको कुरा के हो भने जस्तो अघि हामीले एउटा इक्जाम्पल हेरेका थियौँ, 아버지는 선생님입니다 भनेर प्रयोग गरेका थियौँ भने अब यसले के दियो त बुवा को हुन् त टिचर हो भनेर भनेका थियौँ भने अब बुवा चाहिँ टिचर थिए भन्नु पर्यो भने के हुन्छ त 아버지는 अझ केसा प्रयोग गरेको अझै राम्रो हुन्छ, तल हेर्दै जाउँ। 선생님, अब 선생님 भन्दा कन्सोनेन्टमा इन्डिङ भएपछि के लगाउनु पर्यो त इयस सुम्निदा, इअस सुम्निदा भनेर चाहिँ यसलाई हामीले यसरी चाहिँ पास्टमा प्रयोग गर्न सक्छौँ है। त्यसै गरी फ्युचरमा पनि प्रयोग गर्न पाइयो। त्यसै गरी बुवा चाहिँ टिचर हुनुहुनेछ भनेर यदि भन्नु पर्यो भने 선생님को पछाडिपट्टि के ल्याउनु पर्यो त 일것입니다, 일것입니다 भनेर प्रयोग गर्न पाइयो है। र त्यसै गरी नेगेटिभमा जाँदाखेरि के भयो त 이가 아닙니다, त्यस्तै गरी 이가 아니에요। अब यो हो भन्ने प्रसङ्गलाई प्रश्न फर्ममा जाँदाखेरि केमा गयो त 입니까मा गयो पोलाइटमा भने इन्फर्मलमा जाँदा केमा जान्छ त इएयो र एयो भन्ने नै क्वेसन फर्ममा जान्छ। त्यसै गरी नेगेटिभमा प्रसङ्गमा जाँदाखेरि 이가 아닙니다 भनेको एन्सर फर्ममा जान्छ भने यसैलाई प्रश्नमा जाँदाखेरि के हुन्छ त 이가 아닙니까 भनेर जान्छ। ल यस्तै तरिकाले चाहिँ तपाईँले यसलाई चाहिँ जति सक्नुहुन्छ त्यति धेरै चाहिँ प्र्याक्टिस गर्नु होला। ल अगाडि बढौँ। ल केही इक्जाम्पल छ, इक्जाम्पललाई पनि हेर्नु होला। जस्तो यहाँ एउटा इक्जाम्पल अर्को पनि छ भने त जस्तो 학생 भनेको के हो त विद्यार्थी भनेपछि विद्यार्थीको प्रेजेन्ट फर्म के हुन्छ त 학생 입니다 हुन्छ भने यसैको पास्टमा जाँदा के हुन्छ त 학생 이었습니다। त्यसै गरी इन्फर्मलमा जाँदाखेरि के हुन्छ त 학생 이었어요। त्यस्तै उइसा भनेको डक्टर, डक्टरलाई चाहिँ हामीले प्रेजेन्टमा बनाउँदा के हुन्छ त उइसा 입니다 हुन्छ भने पास्टमा जाँदा के हुन्छ त उइसा यसुम्निदा हुन्छ भने इन्फर्मलमा जाँदा के हुन्छ त उइसा यसयो। त्यसै गरेर 선생님लाई के भयो त 선생님 이었습니다, 선생님 이었어요। 경찰관को 경찰관 이었습니다 हुन्छ भने 경찰관 이었어요। ल यस्तै तरिकाले चाहिँ यसलाई तपाईँले प्र्याक्टिस गर्नुहोस् है। ल त्यस्तै यहाँ फेउ छ, फेउ भनेको के हो कलाकार, फेउ यसुम्निदा भनेको के हो त पास्टमा गयो फेउ 입니다, फेउ भनेको कलाकार, कलाकार होलाई चाहिँ कलाकार थियो भन्ने प्रसङ्गमा जाँदा यसुम्निदा। अब यो पास्टको पनि एउटा इक्जाम्पल हेरौँ न त है। ल जस्तो यहाँ दिएको छ खुबुनुन उहाँ चाहिँ अथवा उनी चाहिँ, ल उहाँ चाहिँ उइसा यस सुब्निदा। अब उइसा भनेको के हो त डक्टर, यस सुब्निदा भनेको के हो त अब थियो भन्ने प्रसङ्गमा जानु पर्यो भन्दाखेरि उहाँ चाहिँ को हुनुहुन्थ्यो त डक्टर हुनुहुन्थ्यो भनेर प्रयोग गर्नु पर्यो। त्यस्तै गरी अरू पनि इक्जाम्पल हेरौँ। ल आबोजिनन बुवा चाहिँ ल छोदोङ हाक्यो, छोदोङ हाक्यो भनेको के हो त प्राथमिक विद्यालय, 선생님 이었습니다। बुवा चाहिँ को हुनुहुन्थ्यो त प्राथमिक विद्यालयको चाहिँ टिचर हुनुहुन्थ्यो भनेर चाहिँ यसलाई पास्टमा प्रयोग गर्दा हामीले यसरी प्रयोग गर्न सक्छौँ है। ल यसो तरिकाले चाहिँ तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोस् है। ल यो पार्टिकल सब्जेक्ट र अब्जेक्टमा लाग्ने पार्टिकलको विषयमा कसरी लगाउने भन्ने विषयमा छ, यसलाई एकछिन ध्यान दिएर हेरौँ है। एउटा छ नाउनसँग लाग्ने इ र गा छ, त्यसै गरी नाउनसँग लाग्ने उन र नुन छ, त्यसै गरेर नाउनसँग लाग्ने उल र रुल छ। अब यो इगाको अर्थ चाहिँ के हो त इगाले के अर्थ दिन्छ भन्दा यसले ले भन्ने अर्थ दिन्छ, त्यसै गरी उन र नुनले चाहिँ भन्ने अर्थ दिन्छ भने उल अथवा रुलले चाहिँ के अर्थ दिन्छ त लाई भन्ने अर्थ दिन्छ। अब यो कहाँ लाग्छ र कसरी लाग्छ भन्ने विषयमा हेरौँ है। ल यो इगा नाउनसँग लाग्ने इगा र नाउनसँग लाग्ने यो उन र नुन छ, यो भनेको चाहिँ के हो त सब्जेक्ट पार्टिकल हो। भनेपछि जस्तो फर इक्जाम्पल राम भात खान्छ भन्ने एउटा जुन यहाँनिर वाक्य छ भने यसमा हामीले सब्जेक्ट, अब्जेक्ट र भर्ब पत्ता लगाउनु पर्ने हुन्छ। सब्जेक्ट भनेको के हो? जसले काम गर्छ, जसलाई काम कसले गरेको छ त भात खाने काम रामले गरेको छ भनेपछि यो सब्जेक्ट भयो।
भात भनेको के हो त? अब्जेक्ट। अब्जेक्ट भनेको के हो त? सब्जेक्ट केमा निहित रहन्छ त्यसलाई अब्जेक्ट भनिन्छ र कर्ताले के काम गर्छ त्यसलाई के भनिन्छ त? क्रिया भनिन्छ। भनेपछि यो सब्जेक्ट पार्टिकल, यो दुईटालाई सब्जेक्ट पार्टिकल भन्नुको अर्थ के हो भने यो दुईटा चाहिँ यो सब्जेक्ट राममा मात्रै लाग्ने भयो, भातमा चाहिँ गएर यो प्रयोग गर्न पाइएन। अर्को छ हेर्नुहोस् त अब्जेक्ट पार्टिकल भन्ने छ उल अथवा रुल, त्यो चाहिँ केमा मात्रै लाग्छ त? यो अब्जेक्टमा मात्रै प्रयोग गर्न पाइयो र यो प्रयोग गर्दा यसले अर्थ के दिन्छ त? लाई भन्ने अर्थ दिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर सब्जेक्ट पार्टिकलमा के के पर्यो त? इ र गा पर्यो। त्यसै गरेर उन अथवा नुन पर्यो भने अब्जेक्ट पार्टिकलमा के पर्यो त? उल अथवा रुल पर्यो है। अब यसमा यो राम लेखेको प्रसङ्गमा राम चाहिँ भन्न मन लाग्यो भनेदेखि हामीले यो प्रयोग गर्नु पर्यो र रामले भन्नु पर्यो भने चाहिँ के प्रयोग गर्नु पर्यो त? इ र गा मध्ये एउटा प्रयोग गर्नु पर्यो। अब यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने फेरि यहाँ अप्सन भइसकेपछि कन्सोनेन्ट इन्डिङ र भवेल एन्डिङ हेर्नुपर्छ है। यदि कन्सोनेन्ट इन्डिङ भएको छ भने इ लगाउनु पर्यो भने भवेल इन्डिङ छ भने गा लगाउने। त्यस्तै तरिकाले यसमा पनि यदि कन्सोनेन्ट इन्डिङ छ भने उन, भवेल इन्डिङ छ भनेदेखि नुन, त्यस्तै तरिकाले भवेलमा एन्डिङ छ भनेदेखि रोल हुन्छ भनेदेखि कन्सोनेन्टमा एन्डिङ छ भनेदेखि के प्रयोग गर्नु पर्यो? उल प्रयोग गर्नु पर्यो। ल अब यसलाई यसैमा हेरौँ। जस्तो राम भनेर लेखिएको प्रसङ्गमा एउटा हेरौँ। ल एउटा राम लेखौँ, अर्को सीता लेखौँ, सीता। अब हेरौँ यहाँनिर रामले भन्ने कि राम चाहिँ भन्ने प्रसङ्गमा ख्याल गर्नुपर्छ है। रामले भन्ने हो भनेदेखि इ र गा मध्ये एउटा लाउनु पर्यो। इ र गा लाउँदाखेरि यहाँ कन्सोनेन्टमा एन्डिङ भएपछि यसले के लिन्छ? इ लिन्छ। रामी भयो। रामी भनेको के हो त? रामले भन्ने अर्थ गयो भने अब यो सीता भवेलमा एन्डिङ भएको छ, भवेलमा एन्डिङ भएपछि के लियो त? गा। अब यो यसले पनि अर्थ के दिन्छ त? सीताले भन्ने अर्थ दियो है। अब अर्को हेरौँ, फेरि यो रामकै प्रसङ्ग सारेर रामको पछाडि कन्सोनेन्टमा एन्डिङ भएको छ, अब उन लगाएर हेरौँ। राम उन भन्दै भने चाहिँ के हुन्छ त? राम चाहिँ भन्ने अर्थ जान्छ भने यदि यही रामको पछाडिपट्टि यसरी अब सीताको पछाडिपट्टि अब यो भवेल एन्डिङ भएपछि यसले के लिन्छ त? नुन भन्ने अर्थ लिन्छ। त्यही भएर सीता नुन भन्दै भने चाहिँ के हुन्छ त? सीता चाहिँ भनेर अर्थ बुझ्नु पर्यो है। भनेपछि यसमा फरक के रहेछ त? यदि ले भन्नु पर्यो भने इ र गा मध्ये एउटा सब्जेक्टमा लगाउनु पर्यो भने चाहिँ भन्नु पर्यो भने चाहिँ सब्जेक्टमा के लगाउनु पर्ने रहेछ त? उन अथवा नुन चाहिँ लगाउनु पर्ने रहेछ। त्यस्तै अर्को अब्जेक्ट पार्टिकल अन्तर्गत रहेको कुरा, जस्तो अब्जेक्टमा हामीले ल मानौ एउटा फाब लेखौँ, ल त्यसै गरेर अर्को के लेखौँ त? ल मूल लेखौँ, ल त्यस्तै गरेर अर्को के लेखौँ त? ल उयु नै लेखौँ भने यसमा पनि हेर्नु पर्यो। यदि कन्सोनेन्टमा एन्डिङ भएको छ भनेदेखि ब कन्सोनेन्टमा एन्डिङ आएपछि के आउनु भयो त? उल आयो। फाबुल भनेको के हो त? अब यसले अर्थ के दिन्छ त? भातलाई भन्ने अर्थ दियो। त्यसै गरी मूल पनि कन्सोनेन्टमा एन्डिङ भएपछि यसले पनि के लिन्छ त? मुरुल भन्ने दिन्छ। यसले पनि अर्थ के दिन्छ त? पानी लाई भन्ने अर्थ दिन्छ। त्यस्तै तर उयु भन्ने छ, उयुको पछाडिपट्टि पनि भवेलमा एन्डिङ भइसकेपछि यसले के लिन्छ त? उयु रुल लिन्छ। उयु रुलको अर्थ के हो त? उयु भनेको दुध, दुध भनेपछि दुधलाई भन्ने चाहिँ यसले अर्थ दिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल अहिले समग्रमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो भने यो सब्जेक्ट पार्टिकल र अब्जेक्ट पार्टिकल, यो सब्जेक्ट पार्टिकल लाग्दा कसरी लाग्दो रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। सब्जेक्टमा मात्रै लाग्छ, ले भन्नु पर्यो भने इ र गा मध्ये एउटा लगाउने, चाहिँ भन्नु पर्यो भने उन अथवा नुन मध्ये एउटा लगाउने, त्यति सिम्पल तरिका ख्याल गर्नु पर्यो भने यदि अब्जेक्ट छ भने अब्जेक्टमा चाहिँ के लगाउनु पर्यो त? लाई भन्नको लागि के लगाउनु पर्यो? उल अथवा रुल भन्ने कुरा चाहिँ लगाउनु पर्ने हुन्छ। अब यो विषय अन्तर्गत है यो अब्जेक्टमा लाई भन्ने अर्थ आवश्यकता नभए तापनि उल रुल लगाइन्छ भन्ने विषयमा म तपाईँलाई एक दुईवटा कुराहरू पनि बुझाउँछु इक्जाम्पलबाट, त्यसलाई एकछिन हेरौँ है त। ल जस्तो यहाँनिर हेरौँ, अम्मा, अम्मा भनेको के हो त? मम्मी है। अब यहाँ नुन छ भने नुनको अर्थ के हुने रहेछ त? उन र नुनको अर्थ चाहिँ भनेपछि यहाँनिर मम्मी चाहिँ भन्ने अर्थ आयो। अब सागुवा भनेको के हो? सागुवा भनेको स्याउ। अब यहाँ हेरौँ है त, मम्मी चाहिँ स्याउ, यो रुलको अर्थ के हो त? लाई भन्ने अर्थ दिन्छ। अब नेपालीमा व्याख्या गर्दाखेरि मम्मी चाहिँ स्याउलाई खानुहुन्छ त भन्न परेन, भन्दाखेरि नेपालीमा हामी के भन्छौँ त? मम्मी चाहिँ स्याउ खानुहुन्छ मात्रै भन्दा हुन्छ। तर कोरियन सेन्टेन्स अनुसार चाहिँ के छ भने यो आवश्यकता नभए तापनि वाक्य मिठासको लागि चाहिँ उनीहरूले प्रयोग गर्छन् है। त्यसै कारणले गर्दाखेरि यो अब्जेक्ट पार्टिकल चाहिँ हामीले लगाइदिने। नेपालीमा चाहिँ आवश्यकता महसुस नभए तापनि कोरियनमा बोल्दाखेरि चाहिँ आवश्यक रहन्छ भनेर बुझ्नुपर्छ। त्यही भएर यो रुल चाहिँ लगाइदिनुपर्छ। त्यही भएर अब यसलाई भन्दाखेरि चाहिँ नेपालीमा भन्दा स्याउलाई भनेर चाहिँ नभन्ने, मात्रै स्याउ भन्ने। म गयो भनेको खान्छु, खान्छिन् खानुहुन्छ हुन्छ। त्यही भएर ममा भएको भएर चाहिँ, अम्मा भएको भएर के लाग्छ त? खानुहुन्छ भनेर चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। ल त्यस्तै अर्को पनि इक्जाम्पल हेरौँ। ल त्यस्तै हेरौँ यहाँ हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी। उन र नुनले के अर्थ दियो त? चाहिँ। हाक्सेङ चाहिँ सुक्चे भनेको गृह कार्यलाई। अब यो गृह कार्यलाई भन्नु त परेन, तर वाक्य मिठासको लागि चाहिँ हामीले कोरियनमा चाहिँ प्रयोग गर्नै पर्छ है। त्यही भएर विद्यार्थी चाहिँ गृह कार्य गर्छ मात्रै भन्दा हुन्छ, गृह कार्यलाई गर्छ भनेर भन्नु पर्दैन। त्यस्तै अर्को हेरौँ, नानन सेङसनुल छोआयो। अब सेङसन भनेको के हो भन्दा माछा, माछाजन्य कुराहरूलाई सेङसन भनिन्छ। नानन भनेको म चाहिँ, सेङसन भनेको माछा, छोआयो भनेको मनपर्छ, मलाई चाहिँ माछा मनपर्छ भन्न खोज्या हो। अब यहाँ पनि अब्जेक्टमा के लागेको छ त? उलहरू लागे तापनि यसको लाई भन्ने अर्थ चाहिँ जाँदैन, तर प्रयोग चाहिँ हामीले गर्नुपर्छ है। ल सन्सेङनिमी छिलमुनुल हेस्सयो। अब हेरौँ यहाँ सन्सेङनिम भनेको टिचर, इले के अर्थ दिन्छ त? ले। अब टिचरले छिलमुन भनेको प्रश्न, छिलमुनुल हेस्सयो भनेको प्रश्न गर्नुभयो। अब छिलमुनमा पनि के लाग्यो त? उल अथवा रुल चाहिँ ल्याएर लगाइदिने। अब यी आउने बित्तिकै अर्थ के बुझ्नु पर्यो त? ले भन्ने अर्थ बुझ्नु पर्यो। त्यही भएर टिचरले प्रश्न गर्नुभयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अर्को हेरौँ, आप्पा नन फाबुल मगयो। आप्पा भनेको के हो? आप्पा भनेको बुवा। बुवाले चाहिँ के खानुभयो त? भात खानुभयो अथवा खानुहुन्छ, प्रेजेन्ट फर्ममा छ, खानुहुन्छ। त्यस्तै अर्को हेरौँ, सन्सेङनिमुल छेकुल इल गयो। अब टिचरले चाहिँ के, टिचर चाहिँ के गर्नुहुन्छ त? छेक भनेको किताब, किताबलाई पढ्नुहुन्छ त भन्नु परेन। भन्दाखेरि के भन्ने त? के टिचर चाहिँ किताब पढ्नुहुन्छ मात्रै भन्दा हुन्छ है। ल यङ उन केमुल हे हो। यङ भनेको दाई, दाई चाहिँ के गर्नुहुन्छ त? गेम खेल्नुहुन्छ। नुनानन टेलिभिजन उल फुवायो। नुना भनेको दिदी, दिदी चाहिँ के गर्नुहुन्छ त? टेलिभिजन हेर्नुहुन्छ। अन्निनन छुसुरल मासयो। अन्नी भनेको दिदी, दिदी चाहिँ के पिउनुहुन्छ त? जुसु भनेको पेय पदार्थ, पेय पदार्थ मतलब हामी ड्रिङ्किङ आइटमहरू भन्छौँ, जस्तो खोल्लाहरू भयो, ओरेन्ज जुसहरू भयो, त्यो जुसुरल के गर्छौँ त? मास्यो भनेको पिउनुहुन्छ। ल यस्तै तरिकाले चाहिँ तपाईँले यसलाई पनि प्र्याक्टिस गर्नुहोला। ल यहाँनिर चाहिँ के इक्जाम्पल छ तपाईँहरूलाई प्र्याक्टिसको लागि मैले राखिदिएको छु। यसमा के लाग्छ, त्यो सब्जेक्ट पार्टिकल र अब्जेक्ट पार्टिकल मध्ये के लाग्छ, यो लगाउँदै चाहिँ तपाईँहरूले यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् है।